बाँकी छ होला। कान्छीका बारेमा धेरै जिज्ञासाहरू होलान् र कलाकारलाई यसरी प्रत्यक्ष भेट्ने मौका बहुत कम जुर्छ र यसरी श्वेताजी आइसक्नु भएको छ। नायक तथा निर्देशक, चलचित्रका निर्देशक आकाश अधिकारी पनि आइसक्नु भएको छ र हाम्रो प्रज्वल जी पनि आइसक्नु भएको छ। कान्छीलाई कान्छीभित्र माया गर्ने र अर्को तपाईँहरूलाई मनपर्ने दयाहाङ राई।
यहाँहरूको माया आशीर्वाद दिनको लागि म प्रत्यक्ष रूपमा आएको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मुभी कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस् त, कस्तो छ movie? Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ लिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु।
सबैलाई नमस्ते। तपाईहरुलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ यसरी हेरिरहनु भएको छ बाहिर, सिनेमा घरभन्दा बाहिर, र सिनेमा घरभित्र पुगिसकेपछि अथवा कतिपयले हेरिसक्नु भएको होला, नहेर्नुहुनेले हेरिदिनु होला। हेर्नुभएकाले भनिदिनु होला त कान्छी सिनेमा कस्तो लाग्यो भनिदिनुहोस्। कस्तो? पक्का? धेरै धेरै धन्यवाद।
जय कान्छी।
Thank you so much. जुन हामीले आशा लिएर तपाईँहरू सबलाई थाहा छ, लामो समयको ग्यापपछि श्वेता खड्का नायिका फेरि सिनेमा क्षेत्रमा आएकी छन्। यो माया, यो जति पनि तपाईँहरूको माया देखेपछि मलाई लाग्छ उनले बाचा गर्छिन् आजबाट फिल्म इन्डस्ट्री छोड्दिन भनेर।
नमस्ते, जय कान्छी भन्नु पर्यो एकचोटि। कस्तो लाग्यो फिल्म? पछि पुरस्कार पनि गरिदिन्छ। तपाईँहरूको मायाले कलाकारहरू यति हौसला। हामीसँग यहाँ बच्चाहरू लिनुभएको महिलाहरू पनि हुनुहुन्छ। बिस्तारै धेरै भिड नगरिदिनु होला, तपाईँहरूलाई चोट लाग्न सक्छ। र thank you so much तपाईँहरूको उपस्थितिको लागि र कान्छी चलचित्रलाई माया गरिदिनुहोस् र तपाईँको कान्छीलाई देखिसक्नु भएको छ र अब सिनेमामा हेर्नुहुनेछ र केही समयपछि हामी यहाँबाट प्रस्थान गर्दैछौँ। तपाईँहरू सिनेमा हेरेर कमेन्ट गर्नु प्राप्त भएको छ। तपाईँको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हेलो, यहाँ एकजना भाइको मोबाइल हराएको रहेछ, तपाईँहरूले कतै पाउनुभयो?
सुरुमै कान्छीलाई प्रश्न, अब कोहिनुर पछिको कमब्याकलाई दर्शकहरूले कान्छी मार्फत कसरी लिएको पाउनुभयो?
हजुर, त्यतिखेर यति खुसी सेयर गर्न पाएको थिइनँ र त्यो बेलाको खुसी पनि लिन नपाएको खुसी चाहिँ अहिले डबल दिइराख्नु भएको छ। सबैले यति धेरै उत्साह दिनुभएको छ, फिल्म हेरेर यति राम्रो कमेन्ट्स गरिदिनु भएको छ। धेरै पछि एउटा राम्रो लभ प्रेम कथामा आधारित चलचित्र बनाउनु भयो भनेर सबले आशीर्वाद दिनुभएको छ। एक्साइटेड कान्छी, एकदम रमाइलो। Thank you so much.
अब दयाहाङ राईलाई त एक्लै आउँदा पनि मन पराइरहनु भएको, माया गरिरहनु भएको होइन, कान्छीसँग आउँदाखेरि चाहिँ विशेष के लाग्यो तपाईँलाई?
है
सकिगयो नि।
सकिएको नि, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ, भन्न मिल्दैन।
सकिगयो नि है। जस्तो मैले यो अडियन्सहरूको उमेर समूह हेर्दाखेरि चाहिँ प्राय दयाहाङ राई भन्ने बित्तिकै अलिकति यङ जेनेरेसनको चाहिँ बढी दर्शकमा उपस्थित देखिन्थ्यो, तर यसपालि तपाईँले अलिक भिन्न पाउनुभयो होला।
पक्कै पनि यो चाहिँ नि कस्तो हुन्छ भने पहिला पहिला मैले गरिरहेको सिनेमा अक्सर एउटा किसिमको अडियन्स टार्गेट हुन्थ्यो। यो फिल्म सिनेमाको अडियन्स टार्गेट अलिकति त्योभन्दा खुला छ। त्यस कारणले यसमा तपाईँको हलमा तपाईँ बच्चादेखि उहाँको अभिभावकको पनि अभिभावकसहित होइन 3 जेनेरेसन चाहिँ नै सिनेमा हलमा आइरहेको हामीले देखिरहेको छौँ।
फ्यामिली। हजुर।
यसले चाहिँ एकदमै उत्साहित भएको छ।
अब निर्देशक आकाश अधिकारीको कोहिनुर ब्लकबस्टर तपाईँलाई चाहिँ क र श्वेता खड्का फाप्नु हुँदो रहेछ होइन?
होइन, म फेरि कहिले पहिल्यैबाट क प्रेमी हो। एबाट आकाश, कबाट कान्छी, कोहिनुर, क्रोध, काठमाडौँ। त्यस कारणले अल के म तिम्रो होइन र त्यसले गर्दाखेरि क जहिले पनि मलाई मनपर्छ, किनकि म जहिले पनि फर्स्ट लेटरलाई लिन चाहन्छु, जहिले पनि नम्बर 1 नभए पनि टप 5 भित्र अलवेज बसिरहन चाहन्छु। त्यसको लागि पनि म ती अक्षरहरू चाहिँ साँच्चै नै मनपर्छ।
प्रज्वल सुजलजीलाई अब दर्शकहरूले फिल्म त हेरिसक्नु भएको छ, तपाईँको चाहिँ यो भिलेनको निरन्तरता हो होइन? यो भिलेनको निरन्तरतालाई चाहिँ कसरी लिएको पाउनुभयो?
अब कसरी लिनुहुन्छ अडियन्सले होइन, त्यसमा डिपेन्ड।
नपोत्याउने भिलेन।
अब मलाई त्यस्तो प्रतिक्रियाहरू पनि आइरहेछ, भिलेन भएर खेलिराख्दाखेरि अलिकति हिरो देख्दाखेरि अचम्म लाग्यो भनेर खुसी छु। कहीँ न कहीँ अब आफ्नो एउटा ट्र्याक चेन्ज गरिरहेको छु र यो चिजले मलाई प्रोत्साहन गरेको छ।
अब तपाईँहरूको कन्क्लुजनमा चाहिँ सी you सुन भनेर राख्नु भएको छ आकाश दाई, भनेपछि यो कान्छी सिक्वेलको निरन्तरता हो?
यसो हुन्छ, त्यो समयले बताउने कुरा हो होइन। धेरै कुराहरू सिक्वेन्स आउनै बाँकी छ, हामी केही दिनपछि फ्ल्यास गर्दै जान्छौँ र डेफिनेटली हुन सक्ने सम्भावना 75% छ।
अब कान्छीको यो अब निर्माताको रूपमा पनि सोलो रूपमा आउनु भएको छ, व्यापारिक रूपमा चाहिँ शुक्रबार र शनिबार अहिले त मध्याह्नमा छौँ, शनिबारको के कस्तो रिपोर्ट प्राप्त गर्नुभएको छ?
है, मलाई यति उत्साह भइरहेछ कि त्यो हलमा अर्को सो हेर्नको लागि मान्छेहरू यति भिड छ होइन, यति एक्साइटेड हुनुहुन्छ, सोचेको थिएन कि एकदमै राम्रो उत्साहजनक व्यापार गरेको छ। हिसाबको कुरा नगरौँ, उहाँहरूको मन जितेको छु, त्यसपछि त पैसा आइहाल्छ।
ओके, ठिक छ।
यहाँको शुभ नाम?
मेरो सन्दीप कँडेल हो।
हजुर, कुन फिल्म हेर्न आउनुभएको?
यो कान्छी भन्ने आएर रहेछ, त्यसैको लागि आएको।
हजुर, एक्लै आउनुभएको?
हजुर, अहिले एक्लै आएको छु। हजुर, फिल्म हेर्न अब हतारै भनौँ, अब हेरौँ पहिलोचोटि।
कतिको आतुर हुनुहुन्छ फिल्म हेर्न? श्वेताको फिल्म मन परेको भएर आउनुभएको?
श्वेता फिल्मको उहाँको चाहिँ पहिलो त्यो श्रीकृष्ण पछिको पहिलो भयो, त्यो भएर उहाँको चाहिँ कस्तो रहेछ यसो हेरौँ, हेर्दाखेरि उहाँको राम्रो लागिरहेको थियो, त्यो भएर यसो हेरौँ भनेर आएको।
शुक्रबार।
कान्छीको टिकट काट्न अब 11 बजे आएको थिएँ, अब फेरि अनि 1 बजेपछि भने भएर अनि फेरि अहिले आएको।
त को मनपर्छ दया श्वेताको अभिनयमा?
श्वेता उहाँकै लागि परिवारसहित आएको छु।
Thank you. ए हस्, thank you. कतिजना आउनुभएको छ?
5 जना।
ए हस्, thank you.
नमस्ते हजुर, सपना थापा।
यहाँको शुभ नाम? हजुर, कुन फिल्म हेर्न आउनुभएको?
कान्छी मुभी हेर्न आएको।
हजुर, कहिले थाहा पाउनुभयो कान्छी रिलिज हुँदैछ भनेर?
अस्ति फ्राइडे पनि थाहा पाएको।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो अन्जु आचार्य हो।
हजुर, परिवारसहित फिल्म हेर्न आउनुभएको के हो?
हो, आमा छोरी हो हामी।
ए आउँछ अरे।
हजुर।
कुन फिल्म हेर्न आउनुभएको?
कान्छी।
कान्छी। कसरी थाहा भयो रिलिज हुँदैछ भनेर?
सुनिहालिन्छ नि, अब सबैले हेरे हुन्छ अनि हामीलाई पनि रहर लागेर आएको हो।
फिल्म हेर्न आउनुभएको टिकट काटिसक्नुभयो?
काटिसक्यो नानीहरूले, त्यही हो एउटै ग्रुप।
कुन फिल्म? कान्छी।
हजुर,
हजुर, श्वेताको पहिलाको फिल्म पनि हेरिसक्नु भयो?
हेरेको हेरेको, एकदम मनपर्छ, एकदम मनपर्छ।
कस्तो?
अहिले पनि त्यही चलेको भनेर हेर्न आएको।
ए त्यही भएर। हस्, thank you.
हस्।
कहाँबाट आउनुभयो कान्छी हेर्नलाई?
गोकर्णेश्वर महाकालबारीबाट।
हजुर हजुर, कतिखेर आउनुभयो? बिहानीको सो हेर्नुभएन?
अहिले भर्खरै अहिले यसो हेरौँ भनेर आएको।
हजुर, कसको अभिनय मनपर्छ तपाईँलाई?
मलाई दायाङ राईको पनि मनपर्छ, त्यसपछि श्वेता खड्काको पनि राम्रो लाग्छ।
हजुर, श्वेताको पहिलाको फिल्म हेर्नु भएको छ?
त्यसैले पहिला हेरेको छैन, अब त्यति हेर्दैन, फिल्म हेर्दैन, र पनि यसो हेरौँ आज चाहिँ भनेर सब फ्यामिली मिलेर आएको।
कति समय भयो यो उभिएको तपाईँहरू? मैले अघिदेखि देख्दैछु।
एक घन्टा जति भइसक्यो।
एक घन्टा जति भइसक्यो है।
12:30 बजीदेखि बसेको, अब एक 1:30 हुन लाग्छ।
फिल्म कान्छी हेर्न आउनुभएको होइन?
कान्छी हेर्न आउनुभएको।
तपाईँ पनि कान्छी हेर्न आउनुभएको? उभिँदा उभिँदा झ्याउ लागेको छैन?
घुँडा दुखेको छ, ढाड दुखेको छ।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
Second day of release Kanchhi.
Really it's amazing है, राम्रो भइरहेछ।
सो आज त हलमा दर्शक भेट्न आउनु पनि भएको छ, कतिको आतुर हुनुहुन्छ दर्शकलाई
मेरो दर्शकहरू कति रोइराख्नु भएको छ, इमोसनल भइराख्नु भएको छ। सो कहाँ कहाँदेखि आयो भन्नुहुन्छ, खुसी लागिरहेको छ। योभन्दा खुसी मैले दर्शकको लागि काम गरेको, उहाँहरूकै लागि यति मिहिनेत गरेको, उहाँहरू आज यो खुसी भएर भेट्न आउनु एकदम एक्साइटेड।
श्वेतालाई भेट्नलाई हामी यतिका टाढाबाट आयौँ, एक घन्टा भइसक्यो उभिएको, श्वेताको फिल्म हेर्न धेरै आतुर छौँ भन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
Thank you. मेरो हृदयदेखि, मेरो तर्फबाट, कान्छीको तर्फबाट, इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
So thank you.
Thank you.
हजुर नमस्ते, स्वागत छ सेकेन्ड डे रिलिजको।
नमस्ते, धन्यवाद। हजुर, एकदमै खुसी छौँ होइन, प्रतिक्रियाहरू एकदम राम्रो आइरहेछ। अब श्वेताजीले भनिहाल्नु, सबैजना रुइराख्नु भएको छ, हाँसिराख्नु भएको छ, आकाश सरले गर्नुभएको कामलाई सबैले एप्रिसिएट गरिरहेछ। हामीले जति सकेका छौँ राम्रो चिज दिनलाई तयार गरेर लिएर आएको छौँ हलसम्म। आज सेकेन्ड डे, अब राम्रो रेस्पोन्स छ, त्योभन्दा खुसी अब के हुन्छ अरू।
अलिकति यताउति अब रिपोर्टिङका के भइरहेछ, कस्तो भइरहेछ, सिनेमाको प्रतिक्रियाहरू आइरहेछ, के अरे यो सोसल मिडियामा सबैले दिइरहनु भएको छ। जहाँ हेरे पनि एक्सपेक्ट नै गरेको थिएनौँ यस्तो सिनेमा होला भनेर भन्ने आइरहेछ। त्यसले गर्दाखेरि अफकोर्स एक्साइटिङ त भइरहेछ।
मासको अगाडि पनि जाँदै हुनुहुन्छ, तपाईँले बनाउनु भएको, तपाईँले तयार गर्नुभएको कन्टेन्ट प्रोजेक्ट दर्शकको माझमा दर्शकले रुचाइराख्नु भएको छ, के छ?
यो कुरा कस्तो भने मैले हिजो थर्सडे नाइटसम्म मैले भनिरहेको छु मेरो फिल्म हो, फ्राइडेबाट दर्शकको फिल्म हो। आज हेर्नुहोस् गोपीकृष्ण मुभिजमा बिहान मर्निङ सोमा 3टा हल हाउसफुल छ। अहिलेको सोमा अब यो थाम्न नसक्ने अडियन्स दर्शक आउनु भएको छ। अहिले सम्भवतः 5वटा सो हाउसफुल हुँदैछ। त्यसले गर्दाखेरि अब म ढुक्क छु कि साँच्चै नै हामीले गरेको मेहनत र एउटा डाइरेक्टरको क्रिएसन जुन थियो त्यो चाहिँ नि दर्शकले मन पराइदिनु भयो भन्ने कुरा यो हो प्रुफ। जसरी यही भिड मैले एउटा रेकर्ड ब्रेक गरेको चलचित्र कोहिनुरमा जुन देखेको थिएँ होइन, कोहिनुर पछिको भिड मैले आज देख्दैछु होइन। त्यसपछि अन्य सिनेमाहरू पनि चलेका छन् राम्रो, तर जसरी चाहिँ 4वटा 5वटा सिनेमा हल हाउसफुल भएको छ यो नै प्रुफ हो। एकदमै म दर्शकलाई thank you so much भन्न चाहन्छु।
कान्छीको सो भन्दा पनि कान्छीको दर्शकहरू धेरै हलमा ओर्लिएको छ। अब यो कान्छीको दर्शकहरू चाहिँ कस्तो खालको दर्शक भनेदेखि 5जना, 6जना, 10जना, 15जना, 20जना यस्तै ग्रुप ग्रुप फ्यामिलीहरू आउने चलचित्र। जस्तै योभन्दा अगाडि पनि उहाँको यसै दर्शक आउँथ्यो भनेदेखि यो कान्छीमा पनि अहिले यसै दर्शक आइरहेछ, एकदम इन्जोय गरिरहेछ। हिजो सटरडे, आज हिजो फ्राइडे, आज शनिबार पनि एकदमै राम्रो दर्शकहरू भिडभाडका साथ कान्छी हेर्न चाहिँ एकदम उत्साहजनक चाहिँ दर्शकहरू चाहिँ ओर्लिरहेछ।
कतिखेर आउनुभयो हलमा?
15 मिनट जति भयो छोरीसँगै।
छोरीसँगै आउनुभयो होला। छोरीको प्रगति हुँदैछ, दर्शक श्रोता छोरीलाई हेर्दै आउँदै हुनुहुन्छ,
हजुर, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो, खुसी लागिरहेछ।
खुसी लागिरहेछ। हजुर, छोरी हिजो तपाईँसँग भावुक पनि हुनुभयो,
अब यस्तो भावुक हुनुपर्ने अवस्था थियो, भावुक भयो
यहाँले पनि नृत्य निर्देशन गर्नुभएको छ फिल्ममा, त्यो देखियो तपाईँको काम के छ?
हो। अब मैले त काम गर्ने हो होइन, मिहिनेत गर्ने हो, दर्शकले नै त्यसलाई राम्रो नराम्रो छुट्याउने उहाँहरूको काम, तर राम्रो मान्नुभएको छ, त्यसको लागि म एकदम खुसी छु। हामी इन्टायर टिम नै खुसी छु।
नमस्ते। म कान्छी कस्तो लाग्यो? कान्छीलाई अझ धेरै माया गर्नुहुन्छ? Thank you. हाम्रो कामलाई माया गरिदिनु भयो, अप्रिसिएट गरिदिनु भयो। यहाँहरूको साथको लागि म सधैँ आभारी हुनेछु। मलाई यो चलचित्रमा यति धेरै साथ दिनुभएको छ, यहाँहरू उपस्थित हुनुभएको छ, एकदमै खुसी लागेको छ र मेरो दुःखलाई सुखमा बदलिदिनु भएको छ। यसको लागि म यहाँहरूसँग हृदयदेखि धन्यवाद दिन चाहन्छु। मसँग यहाँ सबै टिम हुनुहुन्छ, एकदम यहाँको हिरा भोलि आउनुहुन्छ। हिरा अर्को हलमा, म यहाँ आएको। हिरा यहाँ अहिले पनि रिसाउँछ होला, म डक्टरसँग आइरहेको छु। Thank you, फेरि पनि भेट्नेछु। धन्यवाद यहाँहरूलाई। नमस्ते, thank you so much यहाँहरूको साथको लागि। Thank you.
सोमबारको दिनमा सोमबार हामी फेरि दया हाङ्राई हामी फेरि आउनेछौँ। सोमबार तपाईँहरूलाई भेट्नेछौँ। Thank you so much.
हामी 2:30 बजे आएको, हाउसफुल भएर टिकटै नपाएर अनि अहिले हेर्न लागेको।
हाउसफुल भयो, टिकट पाइएन, तर पनि कुर्दै हुनुहुन्छ तपाईँ पनि?
हजुर, हामी सबै सँगै आएको।
कतिजना आउनुभयो?
हामी 5जना आएको।
एकदम दामी छ ल होइन, एकदम रुवाउने फिल्म रहेछ के।
रुनुभयो?
म त एकदम
कसको फ्यान हुनुभयो अब?
म त होइन फ्यान त अब के फ्यानको कुरो नगरौँ अहिले होइन, फ्यान त अब धेरैको हुन्छ, तर जे होस् फिल्म राम्रो छ भन्नुपर्छ। दयाहाङ राईलाई हेर्न आएको हो, जे होस् राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, दामी छ, दामी छ।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो छ फिल्म, राम्रो लाग्यो,
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो होला, राम्रो राम्रो राम्रो
लाग्यो, दामी छ, दामी।
दामी छ।
रुनुभयो?
हजुर।
फिल्म हेर्न आउनुभयो?
हजुर।
कुन फिल्म हेर्न आउनुभयो?
कान्छी।
कान्छी। कति बजीको सो हेर्न आउनु भएको थियो?
2 बजेको हो, नपाएर।
नपाएर कति बज्यो?
अब यो साँझको हेर्नु भने 5 बजेको।
अब 5 बजेको हेर्नुहुन्छ। कहाँबाट आउनुभयो?
म यहाँ बालाजु।
हजुर, फिल्म हेर्न?
हजुर हजुर हजुर।
कान्छी। श्वेताको पहिलाको फिल्म हेर्नु भएको थियो?
छैन, फर्स्टचोटि हो। ए कोहिनुर हेरेको, कोहिनुर।
अनि यो के भन्छ, कति बजे आउनु भएको थियो?
हामी 2:30 बजे उता गङ्गाल गएको, अनि उहाँ हाउसफुल भएर अनि यहाँ आएको हामी।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
धेरै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
सुपर
सुपर। कस्तो लाग्यो फिल्म?
राम्रो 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 राम्रो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो लाग्यो फिल्म?
दामी लाग्यो।
कुन पार्ट राम्रो लाग्यो?
सबै बेला राम्रो लाग्यो।
हजुर। कस्तो लाग्यो फिल्म?
Bye bye, thank you. रुनुभएको, thank you, thank you so much, thank you.